Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक, मसँग हुनुहुन्छ रञ्जन शेर्पा। उहाँको दुवै किड्नी फेल छ भनेदेखि उहाँको परिवारको विषयमा त मैले तपाईँलाई जानकारी गराइसकेको छु। उहाँको एक वृद्ध आमा पनि हुनुहुन्छ र भिडियो अपडेट पछाडि धेरै व्यक्तिहरूले पोजिटिभ रेस्पोन्स गरिरहनु भएको छ। विभिन्न ठाउँबाट सहयोगहरू कलेक्सन भइराखेको छ। यहाँहरूलाई हामी एकमुष्ट जानकारी पनि गराउँदै जानेछौँ। अहिले चाहिँ यो केही रकमहरू उहाँको लागि आएको छ। मिना थुलुङ राई अमेरिका न्युयोर्कबाट उहाँले 15,000 पठाउनु भएको छ बाल बच्चाको लागि, विशेष गरेर उहाँको छोरी डोल्माको लागि। उहाँ कक्षा 6 मा पढ्दै हुनुहुन्छ। उहाँको एडमिसन पनि नभएको, फी तिर्न गाह्रो परेको कारणले उहाँले 15,000 पठाउनु भएको छ भनेदेखि आङदामु शेर्पा संयुक्त आवाज परिवर्तन समाजको संस्थापक उहाँ एडमिन पनि हुनुहुन्छ र यो रकम चाहिँ म दाइलाई हस्तान्तरण गर्न चाहन्छु। दाइ हजुर।
हजुर, यो मलाई सहयोग पठाइदिनु भएको छ, उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
तपाईँको लागि धेरै व्यक्तिहरूले सरसहयोगहरू जुटाइराखेका छन्, विभिन्न ठाउँबाट तपाईँलाई आश्वासनहरू पनि दिइराखेका छन्। रञ्जन दाई, आज केही मनमा थोरै खुसीहरू मिलेको छ?
हजुर, जसले यसरी मलाई सम्झेर चाहिँ सहयोग गर्नुहुन्छ भएको धेरै धेरै मलाई खुसी पनि लागेको छ अनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
समाजसेवी टङ्कजी पनि मसँग हुनुहुन्छ, टङ्क लिम्बू। विशेष गरेर उहाँले प्रारम्भिक चरणमा नै रञ्जन दाईलाई यहाँ थिया मिडियासम्म ल्याउनको लागि उहाँले नै पहल गरिरहनु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। यहाँ चाहिँ उहाँहरूप्रति दुई शब्द धन्यवादका केही राखिदिनुहुन्छ।
नमस्ते। सर्वप्रथम त यसरी प्रवासमा रहेर पनि एउटा समाजको लागि एकदम अप्ठ्यारोमा परेको व्यक्तिको लागि सहयोग गरिदिनु भएकोमा उहाँहरू दुवैजनालाई मेरो तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छु र पीडित परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। उहाँ आङदामु शेर्पा र मिना थुलुङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोगहरू जुटिराख्नु भएको छ। तपाईँहरूले सहयोग होस् उहाँको जीवनमा, उहाँले भोगिराख्नु भएको पीडाबाट चाहिँ एउटा उपचार गरेर ठिक होस् भनेर एउटा सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू देश विदेशमा रहनुभएका सबैलाई पुनः पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले सहयोग गरिराख्नु भएको छ र अरू बाँकी रहेकोले पनि सहयोग गर्ने भनेर प्रतिबद्धता जनाइराख्नु भएको छ। सबै ठाउँबाट सहयोगहरू सङ्कलन भइरहेको जानकारीहरू गराइराख्नु भएको छ। तपाईँहरूलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। सहयोग गरेर पठाइदिनु होला, उहाँको उपचारको लागि केही सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु सबैजनामा। धन्यवाद।
आङदामु शेर्पा जो हरेक दुखीहरूको लागि सहयोग गर्नको लागि हर समयमा तत्पर हुनुहुन्छ, यदि यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँले कुनै पनि प्रायःजसो धेरै बिरामीहरूको लागि मद्दत गरिरहनु भएको छ र त्यस्तै गरी मिना थुलुङ राई जसले पनि धेरै यस्ता अभाव समस्यामा परेका रोगी बिरामीहरूको लागि मद्दत गरिरहनु भएको छ। हामी हृदयदेखि नै यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। विशेषतः यस्ता व्यक्तिहरूको सेवामा तपाईँहरू लाग्नु भएको छ, सहयोग गरिरहनु भएको छ। हुन त यस्ता रोगीहरूको चित्कार नसुन्दा पनि हुन्छ, नसुनिकन उनीहरूलाई मद्दत नगर्दा पनि हुन्छ र नगर्नेहरूको एउटा ठुलो जमात छ र नगर्नेहरूले किन गरेको पनि भन्न सक्छन्। गर्ने व्यक्तिहरूलाई आफ्नो लागि सोच्ने हो, आफ्नै घर परिवारको लागि मात्रै सोच्ने हो, अर्काको लागि किन काम गर्ने, आफ्नो मोज मजामा भुल्ने, आफूले दुःख गरेको छ, आफ्नो कमाइ छ, रमाइलो गरौँ भन्नेहरूको जमात पनि ठुलो छ। तर यही हो, सके जति आफ्नो बर्कतले भ्याएसम्म यस्ता दुखीहरूको सेवा गर्दाखेरि प्राप्त हुने, उनीहरूको अन्तर्हृदयदेखि प्राप्त हुने आशीर्वाद चाहिँ त्यो साँच्चै नै कुनै पनि शब्दमा व्यक्त गर्न सकिन्न, कुनै पनि नापतौल गरेर त्यसलाई तौलिन पनि सकिन्न। जसरी तपाईँहरू लागिरहनु भएको छ, जसरी मद्दत गरिदिइरहनु भएको छ, यस्ता दुखीहरूको निमित्त तपाईँहरूको यो हात सधैँ यसरी नै दिइराख्ने बनोस् भन्ने शुभेच्छासहित अहिलेलाई आज्ञा चाहन्छु। नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Channel.com.